नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाको नगर प्रमुख वासुदेव घिमिरे। मेयर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
तिलोत्तमा नगरपालिकाले संविधानमा व्यवस्था भए अनुसारको आफ्नो एकल अधिकारको सबैभन्दा पहिले कानुन बनाएर प्रदेश र सङ्घीय सरकारमा चाहिँ बुझाएर त्यो कानुन लागू गर्ने काम गर्यो। त्यस्तै नगर प्रमुख वासुदेव घिमिरेले चाहिँ आफ्नो पारिश्रमिक शिक्षा क्षेत्रको विकासको लागि लगाउँछु भनेर त्यो पारिश्रमिकसँगै दिवा खाजा, शिक्षकहरूको व्यवस्थापनदेखि विद्यालयलाई एउटै रङको विद्यालय भवनहरू बनाउने कामबाट चाहिँ शिक्षाको सुधारको प्रयास थाल्यो। त्यस्तै जस्तो कृषिमा पकेट क्षेत्रहरू घोषणा गरेर ती पकेट क्षेत्रहरू मार्फत चाहिँ किसानहरूलाई व्यावसायिक बनाउन प्रयास सँगसँगै हरेक बाटोहरू ग्राभेल गर्ने, पहिलो वर्ष नै ग्राभेल गर्ने काम सम्पन्न गरेर नमुना कामहरू अगाडि बढाइरहेको छ। यी सबै कामहरू कसरी सम्भव भयो त? हामी यसै विषयमा कुराकानी गर्छौँ। सुरुमा मेयर साहब, यहाँले पारिश्रमिक नै लिनु भएन 5 वर्षसम्मको, त्यो पनि शिक्षा क्षेत्रमै खर्च गर्ने भन्नुभयो। त्यो चाहिँ किन शिक्षा क्षेत्र सामुदायिक स्कुलहरूको अवस्था एकदमै दयनीय देखेर या एउटा सुधारको प्रयास?
धन्यवाद छ यहाँलाई। हामी निर्वाचित चाहिँ भए पश्चात कि त्योभन्दा पहिला पनि जुन विकराल रूप देखेको थियो, जुन सरकारी ठुलो चाहिँ रकम, ठुलो चाहिँ बजेट शिक्षा क्षेत्रमा चाहिँ खर्चिएको र दुई खालको शिक्षा चाहिँ प्रणाली, संस्थागत र सामुदायिक चाहिँ विद्यालयहरू सञ्चालित चाहिँ थिए। हामी बिच जनप्रतिनिधिको हिसाबले हामीले पाउने पारिश्रमिक जुन प्रदेश सरकारले निर्णय चाहिँ गरेको थियो, त्यो न्यूनतम पारिश्रमिक पनि हामी अब जनताका सेवक हौँ भन्ने हिसाबले पनि मलाई आफै त्यो दायित्व चाहिँ बोध भएर पनि त्यो रकम पनि शिक्षा क्षेत्रमै लगाउँ भनेर केही विद्यार्थीहरूलाई चाहिँ राहत पुग्ने हिसाबले सामुदायिक विद्यालयका चाहिँ छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गरेको छु।
विद्यालय भवनमा एउटै रङ लगाएर विद्यालय एकदमै आकर्षक देखिन्छ साँच्चै नै। त्यस अलावा पनि शिक्षकहरूको पनि व्यवस्थापन गर्नुभयो, त्यो कसरी सम्भव भयो? एकदम
नगरसभा नगर कार्यपालिकामा छलफल गऱ्यौँ घनीभूत ढङ्गले र यद्यपि अरू धेरै क्षेत्रमा सम्बोधन गर्न पर्थ्यो होला, नेपाल सरकारको सशर्त अनुदान सहित जोड्दाखेरि करिब करिब 27% हामी शिक्षा क्षेत्रमा चाहिँ खर्चेका रहेछौँ र यसबाट छोटो समयमै के उपलब्धि चाहिँ प्राप्त भएको छ र अहिले बजेटिङको हिसाबले त्यो सानै अङ्क होला, तर सम्बोधन जुन चाहिँ 27% चाहिँ गरिएको छ, मलाई लाग्छ यो ऐतिहासिक चाहिँ यो निर्णय हो भन्ने हामीलाई लाग्यो। र यो बिचमा हाम्रा सामुदायिक विद्यालयहरूमा एउटै कलर गर्ने भन्ने निर्णय गऱ्यौँ। यसमा विविधताबाट जुन विविधतापूर्ण एउटा समाज छ र हेर्ने दृष्टिकोण पनि एउटा चाहिँ अलिकति पृथक खालको चाहिँ सामुदायिक विद्यालयप्रति विगतमा बनेका घरहरू पनि अत्यन्तै जीर्ण अवस्थामा चाहिँ रहेको हामीलाई लाग्यो र तिनीहरूलाई चाहिँ मर्मत चाहिँ गर्ने र एउटै कलर चाहिँ दिन सकियो भनेदेखि चाहिँ एकरूपता चाहिँ प्राप्त चाहिँ गर्न सकिन्छ र एउटा आकर्षण बढ्छ सामुदायिक विद्यालयप्रति भन्ने हिसाबले हामीले एकै कलर गर्ने निर्णय चाहिँ गरेका हौँ र त्यो सम्भव चाहिँ भयो। करिब करिब चाहिँ 1.5 करोड चाहिँ चालु वर्षमा हामी रकम सामुदायिक विद्यालयको एउटै कलर गर्ने शीर्षकमा चाहिँ खर्च गऱ्यौँ। योबाट पनि सकारात्मक प्रभाव परेको महसुस हामीले चाहिँ गरेका छौँ, यो आकर्षण बढेको छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको शिक्षा क्षेत्रको चाहिँ उठानको लागि, विद्यार्थीहरूको चाहिँ आकर्षण बढाउनको लागि र विद्यार्थीहरूको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नको लागि दिवा खाजा जुन हामीले प्रदान गर्ने अनुदान चाहिँ दिने निर्णय चाहिँ गऱ्यौँ र यसबाट पनि करिब करिब चाहिँ दिवा खाजामा पनि 1.5 करोड रकम चालु वर्षमा हामी चाहिँ खर्च गरेका छौँ र यसबाट पनि सामुदायिक विद्यालय प्रतिको आकर्षण चाहिँ बढेको चाहिँ छ र विद्यार्थी सङ्ख्या भर्ना सङ्ख्या चाहिँ बढेको छ। सामुदायिक विद्यालयमा जुन अध्ययन गर्ने चाहिँ प्रहरूलाई हामी चाहिँ सेवा करार चाहिँ दिएका छौँ, टिओआर दिएका छौँ अनि निश्चित समयसम्म यहाँहरूले यति उपलब्धि चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने हिसाबले दायाँ बायाँ भयो भनेदेखि हामी उहाँहरूलाई चाहिँ त्यो जिम्मेवारी चाहिँ चेन्ज गर्न सक्ने अधिकार पनि हामीलाई भएको हुनाले जुन सामुदायिक विद्यालयप्रतिको हेर्ने दृष्टिकोण चाहिँ पृथक भएको र केही सुधार चाहिँ भएको महसुस चाहिँ हामीले चाहिँ पाएका छौँ। स्थानीय स्रोतबाट केही शिक्षक अनुदान करिब करिब चाहिँ यो चालु वर्ष 15 जना चाहिँ शिक्षक हामीले चाहिँ शिक्षक अनुदान चाहिँ प्रत्येक विद्यालयलाई चाहिँ जहाँ बढी समस्या थियो, विद्यार्थी सङ्ख्या चाहिँ बढी भएको र दरबन्दी कम भएको विद्यालयहरूमा सम्बोधन गर्ने चाहिँ प्रयास सुरुवात गरेका छौँ। त्यतिले चाहिँ पुग्दैन। हामी अहिले मोटामोटी अझै 50 जना चाहिँ शिक्षकहरू अहिले चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी थप्यो सङ्घीय सरकारले भने तत्कालको लागि सम्बोधन हुने देखिएको चाहिँ छ।
कृषकहरूलाई गहुँको बिउ दिनुभयो, अब त्यो गहुँहरू अहिले फलेर चाहिँ काट्ने बेला भएको छ। सँगसँगै मकैको लागि पनि पकेट क्षेत्र घोषणा गर्नुभएको छ, तरकारीको पनि गर्नुभएको छ। त्यो गर्दाखेरि अब खालि क्षेत्र मात्र घोषणा गर्नुभएको छ कि कृषकहरूलाई चाहिँ अरू प्रविधिदेखि लिएर गएर बजारको कुरा कसरी व्यवस्थापन गर्ने सोचाइमा हुनुहुन्छ?
गहुँ बालीमा जुन अनुदान चाहिँ दिने हामीले निर्णय चाहिँ गऱ्यौँ, त्यसबाट अहिले सकारात्मक चाहिँ प्रभाव चाहिँ परेको चाहिँ छ र बाँझो जग्गाहरू जसले हामी चाहिँ अब यत्तिकै छोडौँ के फाइदा हुन्छ र भनेर किसानहरू बसेको अवस्थामा पनि यो वर्ष उहाँहरूले चाहिँ अनुदानको चाहिँ बिउ चाहिँ उन्नत खालको लगाएर अनि अत्यन्तै राम्रो फसल देखिएको छ। अब तुरन्तै हामीले डाटा कलेक्सन गर्ने कृषि शाखाले चाहिँ गर्दैछ कि एक वर्ष पहिलाको गहुँको उत्पादन कति थियो र अहिले कति वृद्धि भयो भनेर परिणामको रूपमा हामीले त्यो बाहिर ल्याउनेछौँ। यसबाट सकारात्मक प्रभाव परेको छ। यसै गरी मकैको पकेट क्षेत्रको रूपमा पनि हामीले घोषणा गरेका छौँ। घोषणा गर्ने मात्रै होइन कि सम्मानजनक चाहिँ बिउमा अनुदान, अरू चाहिँ प्रविधि सहयोग अनि विभिन्न चाहिँ आधुनिक कृषि सामग्री चाहिँ अरूको अनुदानमा वितरण गर्ने काम पनि सुरुवात गरेका छौँ। त्यति मात्र नभएर तरकारीको पकेट चाहिँ क्षेत्र तिलोत्तमा नगरपालिकाको माटो अत्यन्तै विभिन्न चाहिँ बालीहरू जस्तै प्रमुख बालीहरू धान, गहुँ, मकै, विभिन्न तरकारीहरू, फलफुलको लागि, पुष्प खेतीको लागि अनि त्यहाँ चाहिँ सुहाउँदो खालको चाहिँ छ। यो हिसाबले चाहिँ हामी अलिकति चाहिँ सबै नगरवासीहरूको दायित्व बोध भयो, किसानहरूलाई अलिकति आधुनिकीकरणतिर लाग्यौँ, व्यावसायिक खेतीतिर हामी चाहिँ उत्प्रेरित गर्न सक्यौँ भनेदेखि धेरै चाहिँ उत्पादन बढाउन सक्ने सम्भावना भएको हुनाले हामीले वार्ड नम्बर 14 लाई तरकारीको चाहिँ विशेष तरकारी पकेट क्षेत्र भन्ने घोषणा गरेका छौँ र त्यहाँ पनि छुट्टै एउटा प्राविधिक चाहिँ सहयोग चाहिँ नगरपालिकाले चाहिँ राखेर र विभिन्न चाहिँ अरू चाहिँ प्राविधिक कुराहरू, कीटनाशक दबाईहरू, बिउ बिजनहरू र कृषि औजारहरू अनि क्रमशः उपलब्ध गराउने नीति अवलम्बन गरेको छ। यसबाट कृषकहरू पनि उत्साहित भएको चाहिँ मैले पाएको छु। तिलोत्तमा नगरपालिका आत्मनिर्भर छ दुधको लागि, दुधमा आत्मनिर्भर छौँ। हामी घोषणा गरेका छौँ कि हामीले रिजल्ट देखाएको कुरा हो। त्यहाँ नगरवासीहरूलाई दुध चाहिँ हामीलाई आफूलाई चाहिँ उपभोग गर्ने पुगेर बाहिर धेरै दुध चाहिँ वितरण हुन्छ। डिडिसी लगायतका क्षेत्रमा हामीले बिचमा मिल्क होलिडे भएको देखेका छौँ। यसलाई सम्बोधन गर्नको लागि नगरपालिका, यो निजी क्षेत्र चाहिँ मिलेर साझेदारी रूपमा केही योजना सञ्चालन गर्ने तयारी पनि चाहिँ गरेका छौँ र भर्खरै पनि नेपाल सरकारले लगानी सम्मेलन सम्पन्न गरेको छ। यसबाट पनि हामीलाई केही चाहिँ अनुभव प्राप्त भएको छ र हामी विगत 6 महिनादेखि हामी त्यो तयारी पनि गर्दैथ्यौँ। नगरपालिकाले आफै आयोजना गरेर एउटा चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्रको लगानीकर्ता भन्दा पनि राष्ट्रिय खालकै राष्ट्रिय स्तरकै विभिन्न उद्योग व्यवसायीहरूलाई आकर्षित चाहिँ गरेर ठुला योजनाहरू विभिन्न चाहिँ यो दुग्ध सम्बन्धी चाहिँ उद्योगहरू अरू कृषिजन्य उद्योगहरू सञ्चालन गर्न सकियो भनेदेखि बजार व्यवस्थापन गर्नको लागि, उत्पादन वृद्धि गर्नको लागि, रोजगार सिर्जना गर्नको लागि सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ।
अब हरेक वडाहरूमा स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने कुरा छ। त्यो सँगसँगै यहाँले त राष्ट्रिय स्तरको मुटु हस्पिटल पनि यहाँकै नगरपालिकाभित्र बन्दैछ। तर अब त्यो त्यहाँका मान्छेहरूलाई चाहिँ स्वास्थ्यसँग सम्बन्धित सासाना समस्याहरू पनि लिएर सदरमुकाम या बुटोलै धाउनुपर्ने अवस्था या चाहिँ तिलोत्तमाकै पनि त ठुला हस्पिटलमा आउनुपर्ने अवस्था छ, त्यसलाई चाहिँ कम गर्नको लागि के छ योजनाहरू?
स्वभावले हाम्रो नगरपालिका भूगोलको हिसाबले ठुलो छ, त्यो मात्र नभएर जनसङ्ख्या हिसाबले पनि अहिले 1,24,000 जनसङ्ख्या अहिले मौजुदा चाहिँ छ। यसलाई सम्बोधन गर्नको लागि सहज ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि अहिले भएका मौजुदा स्वास्थ्य चौकी सहरी स्वास्थ्य केन्द्रबाट सम्भव छैन। नेपाल सरकारबाट पनि भर्खर केही सहरी स्वास्थ्य केन्द्रको रूपमा स्थापित गर्नको लागि कार्यक्रम परेको छ। हामीले केही चाहिँ शिलान्यास गरिसकेका छौँ र हिजो भएका स्वास्थ्य चौकीहरूलाई व्यवस्थित चाहिँ गर्नको लागि नियमित चाहिँ जुन चाहिँ सेवा प्रवाह, प्रशासनिक चाहिँ त्यसको पूर्वाधारका चाहिँ कुराहरू लगायतका चाहिँ विषयमा नगरपालिकाले आफ्नो स्रोत र चाहिँ हामी प्रदेश र सङ्घसँग समन्वय गरेर पनि तिनीहरूलाई चाहिँ अत्याधुनिक सुविधासहितका स्वास्थ्य चौकी केन्द्रको रूपमा स्थापित गर्ने नीति अवलम्बन गरेका छौँ। र अहिले पछिल्लो पटक अनि नगरवासीहरूको लागि र हामी सबैको लागि खुसीको कुरा, नेपाल सरकारले प्रत्येक यो प्रदेशहरूमा कमसेकम एउटा मेडिकल कलेज, सरकारी मेडिकल कलेज निर्माण गर्ने जुन नीति अवलम्बन गरेको थियो, भर्खर केही दिन पहिला मात्र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विधिवत रूपमा हाम्रो 5 नम्बर प्रदेश अन्तर्गत रहने जुन मेडिकल कलेजको हाम्रो नगरपालिकाको वार्ड नम्बर 1 र 8 मा रहने गरी त्यसको पूर्वाधार चाहिँ विकास कार्यालयको विधिवत समुद्घाटन गर्नुभएको छ। यसबाट पनि धेरै नगरवासीहरू उत्साहित भएका छौँ। नगरवासी मात्र होइन कि त्यो क्षेत्रका जनताहरू उत्साहित हुनुभएको छ। त्यही मारामा चाहिँ एउटा चाहिँ स्वास्थ्य चौकी छ हाम्रो, त्यसलाई 25 शैय्याको चाहिँ स्वास्थ्य केन्द्र अथवा हस्पिटलको रूपमा अगाडि बढाउने भन्ने हामी निर्णय गरेका छौँ। सङ्घीय सरकारसँग माग गरेका छौँ। यसबाट पनि स्वास्थ्य क्षेत्रमा पनि हाम्रो आवश्यकता पुरा हुने चाहिँ देखिएको छ केही दिनमा।
यो सँगसँगै यहाँहरूले चाहिँ सबैभन्दा पहिला कानुन बनाउनु भयो, त्यो चाहिँ प्रदेश र सङ्घ सरकारलाई पनि दिनुभयो। धेरै नमुना कानुन बनाउनको लागि त्यो एकदम सहयोगी भयो। र त्यो बनेका कानुनहरूको कार्यान्वयनको पाटो कस्तो छ?
हामी एक वर्ष पहिला नेपालको इतिहासमा पहिलो पटक स्थानीय सरकारले आफ्नो कानुन आफै बनाउने जुन चाहिँ अधिकार थियो, नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ अधिकार चाहिँ प्रयोग गरेर हामीसँग भएका एकल अधिकारसित सम्बन्धित चाहिँ विषयमा चाहिँ कानुन हामी सबभन्दा पहिला निर्माण गऱ्यौँ। यो चाहिँ अत्यन्तै ऐतिहासिक चाहिँ उपलब्धि हो जस्तो लाग्छ कि हामीले चाहिँ विधिवत चाहिँ कानुन निर्माण गरेर विधिवत प्रदेश सरकार र सङ्घीय सरकारमा जुन पेश गरेका थियौँ, त्यसपछि बल्ल चाहिँ केही दिनपछि, केही महिनापछि क्रमिक रूपमा अरू पालिकाहरूले पनि चाहिँ फटाफट बनाउने र आफ्नो कानुन आफै निर्माण गरेर कार्यान्वयन गर्ने चाहिँ प्रक्रिया सुरु भएको छ। यसमा मैले चाहिँ खुसी व्यक्त पनि चाहिँ गर्न चाहन्छु। र हामीले अहिलेसम्म तिलोत्तमा नगरपालिकाले 42वटा चाहिँ कानुनहरू हामीसँग जुन अधिकार चाहिँ भएका संविधान प्रदत्त चाहिँ जुन 22वटा अधिकार छन् तीसँग सम्बन्धित चाहिँ 42वटा चाहिँ कानुन चाहिँ निर्माण चाहिँ गरेर त्यो अहिले कार्यान्वयन चाहिँ गरिरहेका छौँ। योसँग सम्बन्धित जुन चाहिँ न्याय सम्पादन गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरो चाहिँ अङ्ग कुरा हो। तिलोत्तमा नगरपालिकाले जुन प्राप्त अधिकार क्षेत्रभित्र रहेर करिब 100वटा भन्दा बढी चाहिँ विभिन्न चाहिँ मुद्दाहरूलाई समन्वय गर्ने, तयकात गर्ने र मध्यस्थता गरेर चाहिँ उहाँहरूलाई चाहिँ विन विन एप्रोचको आधारमा चाहिँ त्यो फैसला गर्ने र चाहिँ मिलाउने काम गरेको छ।
नगरपालिकाहरूलाई फोहोर व्यवस्थापन, सरसफाइ बडा चुनौतीको कुरा हो, तर यहाँकोमा चाहिँ महिनाको 2 दिन हरेक टोल विकास संस्थाहरू आफै जागरुक भएर उपभोक्ताहरू, टोलवासीहरू आफै सरसफाइमा जुट्नुहुन्छ। कसरी चाहिँ त्यो सहभागी गराउन सकियो र फोहोरको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
यो मानव स्वास्थ्यसँग चाहिँ रहेको, विशेष गरी पर्यटन प्रवर्धनसँग चाहिँ जोडिएको र वातावरणसँग जोडिएको चाहिँ विषय जुन चाहिँ यो फोहोर र सरसफाइको चाहिँ कुरा हो, फोहोर व्यवस्थापनको चाहिँ कुरा हो, यसलाई नगरपालिकाले हामीले अत्यन्तै महत्त्वपूर्ण विषयको रूपमा ल्यायौँ। हामी सुरुदेखि नै हामी निर्वाचित भएको करिब 15 दिनपछि यो अभियान सुरुवात गरेका हौँ र हामी पछि निर्णय गऱ्यौँ र प्रत्येक महिनाको 2 पटक सबै चाहिँ नागरिकहरूलाई हातेमालो गरेर मानव साँलोको रूपमा यो सहर चाहिँ सफा गर्नको लागि चेतनामूलक कार्यक्रम आयोजना गर्ने भन्यौँ। त्यसबाट चाहिँ सुरु गर्दाखेरि केही अब यसका चाहिँ प्रभावकारिता अनि हामीले गरेको निर्णयको चाहिँ कार्यान्वयनको पक्ष के हुने भन्ने अन्यलता पनि चाहिँ थियो कतिपय उसमा, तर हामीले आँट गऱ्यौँ र अहिले अन्ततोगत्वा हाम्रा चाहिँ प्रत्येक इभेन्टहरू अत्यन्तै महत्त्वपूर्ण रूपमा चाहिँ 100 होइन कि हजारौँको सङ्ख्यामा अस्ति पछिल्लो पटक पनि मङ्गलापुरमा सम्पन्न भएको छ। करिब 1000 जनाभन्दा बढी चाहिँ स्थानीय उपभोक्ताहरू, एउटा वार्डका चाहिँ उपभोक्ताहरू एकै ठाउँ जम्मा भएर चाहिँ त्यहाँ रहेको चाहिँ फोहोरहरू नाली सफा गर्ने र विभिन्न चाहिँ यो चोक, घर आँगन, सडक सफा गर्ने काममा सहभागी हुनुहुन्थ्यो। त्यहाँ के जनप्रतिनिधि, के राष्ट्रिय कर्मचारी, के स्थानीय उपभोक्ताहरू, के सङ्घ संस्थाहरू अनि व्यापार उद्योगसँग सम्बन्धित सबै सम्पूर्ण नागरिकहरूले अनि चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र चाहिँ आफ्नो नगर आफै सफा गर्न पर्छ भन्ने चेतना अहिले धेरैमा चाहिँ उठेको छ।
कहाँ लगेर व्यवस्थापन गर्नुहुन्छ डम्पिङ?
अहिले तत्काल हामी अस्थायी खालको व्यवस्थापन चाहिँ गरेका छौँ। हामीले सङ्कलित फोहोरहरूलाई हामी अभ्यास चाहिँ गरेका छौँ, कुहिने र नकुहिने छुट्याएर चाहिँ राख्ने, त्यसलाई व्यवस्थापन गर्ने र नकुहिने यसलाई चाहिँ बिक्री गरेर आय आर्जन गर्ने, कुहिनेलाई चाहिँ मल बनाउने गरी पनि कार्यक्रम अगाडि ल्याएका छौँ। त्यसलाई अझै कार्यान्वयन गर्न केही चुनौती देखिएको चाहिँ छ र निकट भविष्यमै हामीले नगरपालिकाभित्रकै एउटा सरकारी सार्वजनिक जमिन एउटा चाहिँ थायी खालको चाहिँ फोहोर मैला व्यवस्थापनको केन्द्रको रूपमा चाहिँ लिएर अत्याधुनिक एउटा फोहोर मैला व्यवस्थापन भन्दा नि सरसफाइ चाहिँ केन्द्रको नाम चाहिँ हामी गरेर अनि यसलाई आय आर्जन चाहिँ हुने गरी स्वरोजगार चाहिँ सिर्जना हुने गरी एउटा चाहिँ ठुलो परियोजनाको रूपमा अगाडि लान्छौँ।
जन्मदिनमा चाहिँ एउटा बिरुवा वृक्षारोपण गर्ने र सँगसँगै नगरपालिकाले पनि इनिसिएसन लिएर वृक्षारोपण कामहरू गरिरहेछ।
हाम्रो लक्ष्य एउटा तिलोत्तमा नगरपालिकाले हरित नगरपालिकाको रूपमा स्थापित गराउनै पर्ने पनि हामी चाहिँ त्यो निर्णय गरेका छौँ। सो ढङ्गले नियमित रूपमा वृक्षारोपण चाहिँ गर्ने, चाहे त्यो सामुदायिक वन होस् अथवा प्रत्येक चाहिँ व्यक्तिको चाहिँ घर आँगन होस् अथवा अरू खुला चाहिँ क्षेत्रमा सडकको किनारहरूमा वृक्षारोपण गर्ने अभियान विगत एक वर्षदेखि हामी सुरु गरेका हौँ र यसमा सडकका 6 लेन सडक चाहिँ बुटोल भैरवा अब सम्पन्न हुँदैछ। त्यसमा सबभन्दा पहिला तिलोत्तमा नगर, त्यहाँका नगरवासीहरूले अनि आफ्नो चाहिँ घर अगाडि चाहिँ वृक्षारोपण चाहिँ गर्नको लागि हामी उत्प्रेरित गऱ्यौँ, उहाँहरूले लगाउनु हो। र अहिले एक वर्ष पहिलाको त्यो सडक र अहिलेमा चाहिँ परिवर्तन भएको छ अनि कम्तीमा एउटा बुट्टा रोप्ने चाहिँ निर्णय नगरपालिकाले गरेको छ र नागरिकहरू खुसी पनि हुनुहुन्छ। उहाँहरूले यसको चाहिँ कार्यान्वयन पनि चाहिँ गर्नुभएको छ र हामीले अभियान पनि सञ्चालन गरेर करिब एक हप्ते अभियान गएको साउनमा हामी सञ्चालन गरेका थियौँ। अब प्रत्येक वर्ष सञ्चालन गर्छौँ। एक हप्तामा हामी करिब करिब 40,000 चाहिँ बिरुवाहरू चाहिँ रोपेका थियौँ। अहिले रोपेका बिरुवाहरू पनि करिब करिब 70% भन्दा बढी बिरुवाहरू चाहिँ झरेका छन्।
यहाँहरू जस्तै हरेक बाटोहरू ग्राभेल गर्नुभएको छ, यो 60-40 को योजनामा पनि एकदम धेरै जनसहभागिता देखिरहेको छ। सँगसँगै अब नगरपालिकाको आफ्नै भवन, अतिथि गृहदेखि लिएर गएर पूर्वाधार विकासमा पनि यहाँले धेरै नै प्रयासहरू थाल्नु भएको छ, आधारहरू खडा भएको छन्। के छ यहाँको सडक चाहिँ हरेक टोलमा पुग्नुको लागि चाहिँ त्यो पक्की सडक चाहिँ कहिलेसम्म बन्ला?
निर्वाचनभन्दा पहिला चाहिँ बोलेका थियौँ कि नगरका सबै हिलामे सडकहरूलाई सहज ढङ्गले हिँडडुल गर्न मिल्ने खाले बनाउँछ भनेर चाहिँ कबुल गरेका थियौँ। त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ पहिलो वर्ष हामी चाहिँ करिब 400 सडकहरू, साना ठुला 400 सडकहरू करिब 200 किलोमिटर व्यवस्थित ग्रेभलिङ गरेका थियौँ। अहिले चाहिँ त्यस्ता सडकहरू सहज ढङ्गले कमसेकम चाहिँ हिँड्न मिल्ने चाहिँ भएका छन्। त्यति मात्र नभएर पहिलो वर्ष 20 किलोमिटर सडक चाहिँ हाम्रो आफ्नो स्रोतले यो कालोपत्रे गर्न सफल चाहिँ भएका छौँ र अहिले चालु वर्ष पनि करिब करिब चाहिँ 40 किलोमिटर सडक चाहिँ कालोपत्रे हुने अवस्थामा चाहिँ छ र अरू चाहिँ सडकहरू केही सडकहरू चाहिँ मर्मत गर्ने चाहिँ योजना पनि छ। भर्खरै अब चाहिँ योजना कार्यान्वयनको तयारीमा पनि छ। यो हिसाबले हामीले चाहिँ कबुल गरेको 5 वर्षमा पुराना सडकहरू, अब खोलिने सडकहरू हामीले नियम बनाएका छौँ। अब नयाँ खोल्ने सडकहरू जुन कम्पनी अथवा पार्टीले अथवा व्यक्तिले खोल्नुहुन्छ उहाँहरूले आफै पूर्वाधार चाहिँ को व्यवस्था गर्न पर्ने भन्ने नगरपालिकाले विधि बनाएको छ। त्यो सोही अनुसार सम्बोधन हुनेछ। र ठुला सडकहरू, केही ठुला सडकहरू हामी सङ्घीय सरकार प्रदेशमा हामी प्रस्ताव गरेका छौँ र त्यो केही तिलोत्तमा रिङ रोड र केही चाहिँ पुरानो सडकहरू को लागि प्रदेश र सङ्घीय सरकारले सम्बोधन गर्ने अवस्था देखिएको छ। केही कार्यान्वयन चरणमा अगाडि बढेका छन् र बाँकी रहेका सडकहरू हामीले अहिले हेरे अनुसार विगतको डाटा र अहिले चाहिँ हामी चालु वर्षको चाहिँ हामी डाटा हेर्ने भने 5 वर्षभित्रमा पुराना सडकहरू सबै सडकहरू कालोपत्री गरेर यो सिद्धाउन सकिने अवस्था देखिएको छ।
त्यहाँका जनताहरू, टोलवासीहरूमा पनि एकदम धेरै उत्साह देखिन्छ। हरेक टोलमा पुग्ने बाटोहरूको चाहिँ तपाईँहरूले नामाङ्कन गरिदिनु भएको छ, मार्ग विभिन्न मार्गहरू बनाएर। त्यो जनताहरूको सहभागिता र भूमिका चाहिँ के हुँदो रहेछ?
तिलोत्तमा नगरपालिका जनसहभागिताको हिसाबले चाहे विकास निर्माणका विभिन्न चाहिँ यो कार्यक्रमहरूमा भनौँ अथवा यो सामाजिक सहभागिताका महत्त्वपूर्ण चाहिँ इभेन्टहरूमा हुन् अत्यधिक चाहिँ सहभागिता, उत्साहित सहभागिता चाहिँ भएको छ कि विगतमा पनि थियो। अहिले चाहिँ यो पछिल्लो अवस्थामा अझै उहाँहरू सक्रियतापूर्वक विभिन्न चाहिँ योजनाहरूमा समन्वय गर्ने, हामीसित सहकार्य गर्ने, नगरपालिकासँग हातेमालो चाहिँ गर्नेको काममा उहाँहरू खटिनु भएको छ। जहाँसम्म पूर्वाधारको लागि विशेष गरी सडकमा सबैमा चाहिँ हामी 60-40 गरेका छैनौँ। कतिपय वार्डहरूमा अलि चाहिँ हिजो नै केही केही विकास चाहिँ भएका वार्डहरूमा हामी 50-50 भनेका छौँ र अलि मध्यम खालका वार्डहरूमा, मध्यम खालका टोलहरूमा 60-40 भनेका छौँ र अलि कमजोर खालको चाहिँ स्थानहरूमा 70-30 को अवधारणा अगाडि बढाएका छौँ। र योबाट पनि अहिले चाहिँ सबै कार्यान्वयन चाहिँ भएको छ। हामीले चाहिँ बजेट जति हामी एलोकेट गरेका छौँ सोही अनुसार नै कार्यान्वयन चाहिँ देखिएको चाहिँ छ।
खानेपानीको पनि यहाँहरूले चाहिँ विभिन्न ट्याङ्कीहरू, ओभरहेड ट्याङ्कीहरू बनाएर पनि व्यवस्थापन गरिरहेको देखिन्छ, तर सहरीकरण बढ्दो छ त्यहाँ। के छ खानेपानीको व्यवस्थापनको लागि चाहिँ भावी योजनाहरू?
नगरपालिका अन्तर्गतको करिब करिब ठुलो क्षेत्रमा चाहिँ करिब करिब 10वटा वार्डमा चाहिँ ओभरहेड ट्याङ्की जुन सफा खानेपानी चाहिँ नागरिकले खानुभएको छ र बाँकी वार्डहरूमा केही वार्डहरूमा आंशिक छ र केही वार्डहरूमा चाहिँ हामी ओभरहेड ट्याङ्कीबाट चाहिँ खानेपानी जुन चाहिँ सफा पानी चाहिँ प्रदान गर्न सकेका छैनौँ। र यो चालु वर्ष केही चाहिँ योजनाहरू अब सञ्चालन हुने अवस्थामा चाहिँ छन्। र अर्को सहलगानीको रूपमा जुन हिजो रहेका चाहिँ खानेपानी योजनाहरू अथवा त्यो ट्याङ्कीहरूले पनि अब आवश्यकता पुरा नहुने देखिएको चाहिँ छ। र योबाट जुन सङ्घीय सरकार अन्तर्गतको सहलगानी चाहिँ प्रोजेक्ट छ 70-30 को अवधारणा अनुसार र जनताहरूले उठाउन तयार हुनुहुन्छ र बाँकी जहाँ खानेपानी सुविधा थिएन उहाँहरूले चाहिँ आफै पनि लगानी गर्ने चाहिँ जुन लागत सहभागिताको आधारमा र सरकारले सम्बोधन गर्ने गरी त्यस्ता योजनाहरू अब चाहिँ हामी माप पनि गरिरहेका छौँ। केही चाहिँ अब लन्च हुने अवस्थामा छन् र आगामी मलाई लाग्छ यो 5 वर्षभित्रै हाम्रो चाहिँ कार्य अवधिभित्रै सबै नागरिकहरूलाई चाहिँ स्वच्छ खानेपानी जुन पुर्याउने लक्ष्य छ त्यसलाई पुरा गर्न सकिन्छ।
पर्यटन पनि अर्को त्यहाँको महत्त्वपूर्ण एउटा आधार हो। जस्तै नेपाल सरकारले, सङ्घ सरकारले घोषणा गरेको 101 गन्तव्य पनि त्यहाँभित्र पर्छ। अर्को एउटा वनवाटिकालाई नि यहाँहरूले व्यवस्थापन गर्नुभएको छ, भ्यू टावर बनाउने भन्नुभएको छ। के छन् पर्यटनको लागि अरू यहाँहरूले गरेको कामहरू र तिनैको पनि व्यवस्थापनको लागि नगरपालिकाले चाहिँ के गरिरहेछ?
पर्यटक हिसाबले तिलोत्तमा नगरपालिका अत्यन्तै महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले लिएका छौँ। अनि ठुला पार्कहरू चाहिँ निर्माण गर्नको लागि नगरपालिका आफैले पनि हामी पहल गरेका छौँ र निजी क्षेत्रलाई पनि हामी चाहिँ आकर्षित गरेर यो क्षेत्रमा चाहिँ लगानी गरी उहाँहरूको लगानी चाहिँ डुब्दैन भन्ने चाहिँ प्रत्याभूति हामीले चाहिँ गर्ने र उहाँहरूलाई पनि चाहिँ कर, दर्ता, सुरक्षा र केही पूर्वाधार, सडक, खानेपानी, विद्युतीकरण लगायतका कुराहरूमा नगरपालिकाबाट हामीले गर्न सकिने जति चाहिँ सहयोग चाहिँ गरिदिने र एउटा आकर्षण बनाउन सकियो र निजी क्षेत्रलाई आकर्षित गर्न सक्यो भनेदेखि चाहिँ अनि ठुलो पर्यटकीय क्षेत्रको रूपमा त्यहाँ धेरै पार्कहरू निर्माण गर्ने, प्रत्येक वार्डमा टोल टोलमा वनको व्यवस्थित चाहिँ विकास चाहिँ गर्ने, हरियाली चाहिँ प्रवर्धन चाहिँ गर्ने र त्यहाँ आएर चाहिँ बसौँ बस्न बसौँ भन्ने लाग्ने खालका चाहिँ रिजोर्टहरू, होटलहरू निर्माण गर्न सकियो भनेदेखि चाहिँ वास्तवमा अत्यन्तै राम्रो पर्यटकीय गन्तव्यको स्थानमा लिन सकिन्छ। त्यो मात्र नभएर ठुला पार्कहरू जुन चाहिँ शङ्करनगर जुन वन वाटिका, सामुदायिक वन अन्तर्गतको वाटिका अहिले राम्रो चर्चा पाएको छ। अहिले वर्षको चाहिँ यो करिब 1 लाखभन्दा बढी चाहिँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ आउनुभएको छ। त्यो बढ्ने क्रममा छ। अहिले नगरपालिका तर्फबाट र उहाँहरू आफै पनि चाहिँ सक्रिय भएर बनाएका केही पूर्वाधारहरू चाहिँ हेर्ने भनेदेखि भ्युटार हामीले त्यहाँ बनाउँदैछौँ, अरू विभिन्न चाहिँ पार्कलाई व्यवस्थित गर्दैछौँ, चिडियाघरलाई चाहिँ व्यवस्थित गर्दैछौँ, त्यहाँ चाहिँ जाने सडकलाई चाहिँ व्यवस्थित चाहिँ गर्दैछौँ। यी जोड दिँदा पनि त्यो चाहिँ अब आकर्षणको केन्द्रबिन्दु हुँदैछ। र अर्को एउटा चिलिया सामुदायिक वन अन्तर्गतको चाहिँ जुन वन पनि नेपाल सरकारको जुन चाहिँ गन्तव्य स्थानको रूपमा, स्थलको रूपमा घोषणा भएको छ, त्यसलाई पनि व्यवस्थित चाहिँ गर्ने, त्यहाँ भएका तालहरूलाई व्यवस्थित गर्ने अभियान नगरपालिकाले ल्याएको छ।
जनताहरूमा एउटा खालको निराशा थियो, निर्वाचन पछाडि धेरै आशा गरेका थिए, यहाँको नगरपालिकामा खास धेरै आधारहरू खडा भएको छन्, स्रोतको अभावदेखि लिएर ऐन कानुन, यो तीन तहको सरकारको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, यहाँको अनुभवले के भन्छ यो 1.5-2 वर्षको अनुभवले चाहिँ?
हामीलाई जुन अधिकार नेपालको संविधानमा प्रदत्त चाहिँ छ, ती अधिकारहरू स्वस्थ रूपमा प्रयोग गर्दा ठुलो समस्या होला जस्तो लाग्दैन। एउटा प्रमुख समस्या भनेकै अब स्रोतको चाहिँ व्यवस्थापन हो। आन्तरिक स्रोत चाहिँ हामी कसरी वृद्धि गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी चाहिँ लागेका छौँ। विभिन्न चाहिँ हामी एकल अधिकारका चाहिँ जुन करहरूको चाहिँ प्रयोग गर्नको लागि कसरी वैज्ञानिकरण चाहिँ गर्न सकिन्छ चाहिँ कर चाहिँ प्रणालीलाई भन्ने सन्दर्भमा पनि नगरपालिकाले विभिन्न इभेन्टहरू हामीले चलाएका छौँ कि हामीले यो हुनेलाई सही ढङ्गले सम्बोधन गर्ने अनि तल्लो चाहिँ वर्गलाई सही ढङ्गले सम्बोधन गरेर जुन कर असुलीलाई व्यवस्थित गर्ने हामी जमर्को गरिरहेका चाहिँ छौँ। अलिकति चाहिँ समस्या यो बिचमा जुन चाहिँ साझा अधिकार क्षेत्रमा भएका कुराहरूलाई अब सरकारले छिनोफानो लाउनुपर्छ भन्ने लाग्छ कि यो सङ्घीय सरकारले चाँडो यसलाई चाहिँ क्लियरिफाई गरिदियो भनेदेखि यो डुप्लिकेसन हुने थिएनन् र सबैसँग सङ्घको चाहिँ अधिकार क्षेत्र, प्रदेशको र चाहिँ स्थानीय तहको चाहिँ अधिकार क्षेत्र तत्त रूपमा चाहिँ भयो भनेदेखि अनि सहज हुन्थ्यो भन्ने लाग्छ। जुन यो राजस्व प्रशासन सम्बन्धी पनि केही अन्यलता देखिएको छ, जस्तो सम्पत्ति कर लगायतहरूमा पनि केही अन्यल, अनि संविधान प्रदत्त एकल अधिकार जुन चाहिँ सम्पत्ति कर तथा मालपोत भनेर स्थानीय तहलाई दिएको थियो र पछि यसलाई संशोधन चाहिँ गरेर अलिकति पृथक ढङ्गले चाहिँ प्रयोग गर्दा हामीलाई केही अन्यलता सिर्जना पनि चाहिँ भयो र राजस्व असुलीमा त्यसलाई चाहिँ धेरै नकारात्मक असर पनि चाहिँ पारेको छ र जनताहरूमा अलिकति चाहिँ अन्यलता पनि चाहिँ छायो र आउने निकट भविष्यमै यो सम्बोधन हुनेछ र अनि तत्त सबै तीन तहका सरकारहरू समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा अगाडि चल्न सकियो भनेदेखि केही अन्यलता हुँदैन लाग्छ। मेन चाहिँ समस्या भनेकै अब हामी कसरी चाहिँ आन्तरिक चाहिँ स्रोतलाई मजबुत बनाएर अनि विभिन्न चाहिँ क्षेत्रमा लगानी गर्न सकिन्छ र समृद्धि चाहिँ कायम गर्न सकिन्छ भन्ने कुरा नै प्रमुख कुरा हो जस्तो लाग्छ।
तपाईँको यो कार्यकाल सकिँदाखेरि तिलोत्तमा नगरपालिकालाई चाहिँ कस्तो रूपमा देख्न सकिन्छ? तपाईँले अगाडि सारेका योजनाहरू के के हुन्, आधारहरू?
5 वर्ष कार्यकालमा करिब 2 वर्ष हामी बिताउँदैछौँ, 21 महिना चाहिँ करिब करिब चाहिँ बित्दै चाहिँ छ। यो हिसाबले जति हामी चाहिँ अहिले गरेका छौँ एक किसिमको बेस निर्माण चाहिँ गरिएको छ। हामी धेरै गर्न सकेनौँ होला, तर चाहिँ नराम्रो चाहिँ गरेका छैनौँ भन्ने मलाई चाहिँ अहिले आत्मबोध भएको छ। म करिब 1 महिनाभित्रै हामी दीर्घकालीन गुरु योजनालाई एउटा टुङ्गोमा पुर्याउँछौँ र त्यो योजना अनुसार नै काम अगाडि बढाउनेछौँ र 5 वर्षभित्र एउटा तिलोत्तमा नगरपालिका अत्यन्तै सुन्दर र व्यवस्थित सहरको रूपमा देख्न चाहिँ पाइनेछ कि त्यहाँ चाहिँ एउटा रिङ रोड हामी चाहिँ लगभग सम्पन्न भएको हुनेछ प्रदेश सरकार सङ्घीय सरकारको सम्बोधनमा र विभिन्न चाहिँ महत्त्वपूर्ण पुराना सडकहरू चाहिँ व्यवस्थित नालीसहितका सडकहरू चाहिँ हुनेछन्। ढल निकासको उचित व्यवस्था हामी चाहिँ गर्ने चाहिँ काम गरेका छौँ। खानेपानीको चाहिँ सुविधा सबै जनताहरूले सहज ढङ्गले चाहिँ शुद्ध खानेपानीको पहुँच चाहिँ सबै जनताहरूको हुनेछ र सामुदायिक र संस्थागत विद्यालयहरूलाई जुन हेर्ने दृष्टिकोण छ 5 वर्षभित्रै अब कुनै पनि चाहिँ हामी चाहिँ त्यहाँ तलमाथि हुने छैन। सहज ढङ्गले अनि सबैका चाहिँ हुने खानेले पनि चाहिँ सामुदायिक विद्यालयमा चाहिँ अध्ययन गराउने चाहिँ वातावरण सिर्जना गर्नेछौँ र पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर एउटा चाहिँ व्यवस्थित चाहिँ सहर, त्यहाँ चाहिँ धेरै होटल मोटल रिजोर्टहरू चाहिँ सम्पन्न गर्ने र हरियाली चाहिँ सहरमा त्यहाँ आएर चाहिँ बसौँ भन्ने खालको चाहिँ वातावरण सिर्जना गर्नेछौँ। सबै चाहिँ नागरिकहरू चाहिँ चेतनशील हुनेछन्। हामी जे नियमहरू बनाउँछौँ समन्वय गरेर निर्माण चाहिँ गर्ने र जति हामी चाहिँ विधि चाहिँ बनाउँछौँ त्यो विधि सबै जनताहरूले चाहिँ कार्यान्वयन गर्ने अवस्था सिर्जना हुनेछ। यो हिसाबले एउटा व्यवस्थित चाहिँ सिटी चाहिँ जुन निर्माण गर्ने कल्पना छ नागरिकको, हामी चाहिँ त्यो बाचा पुरा गर्नेछौँ भन्ने लाग्छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मैले यहाँ आफ्ना कुराहरू चाहिँ यो महत्त्वपूर्ण चाहिँ टेलिभिजन मार्फत राख्ने अवसर चाहिँ पाएँ। धन्यवाद छ।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गर्यौं तिलोत्तमा नगरपालिकाको नगर प्रमुख वासुदेव घिमिरेसँग।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।